मेरो न्यूनतम पारिश्रमिक जम्मा के अरे 8,000 मात्रै छ, 8,000मा काम गरिरहेको छु र मेरो शैक्षिक योग्यता मास्टर डिग्री हो, नेपालीमा मास्टर डिग्री गरेको छु मैले 75 सालमा, 2075 सालमा।
आज मात्रै राम कुमारी झाँक्रीजीले शिक्षकहरूले रमिता देखाए भन्ने भ्याउनु भयो।
राम कुमारी झाँक्रीलाई म चुनौती दिन चाहन्छु, उहाँले यो रमिता ठान्नु भएको हो भने उहाँको लागि दुर्भाग्य हो। राम कुमारी झाँक्रीलाई हामीले एउटा नैतिकताको पाठ सिकाउँदैछौँ कि राम कुमारी झाँक्रीज्यू, तपाईँ आएर माइतीघर मण्डलादेखि बानेश्वरसम्म टिचरको जात्रा सम्झिनु भएको हो भने यो तपाईँको लागि दुर्भाग्य हुन सक्छ।
खानु पर्यो, बस्नु पर्यो, कसरी जुटाइरहनु पर्छ?
के गर्ने अब आफ्नो अब भइसक्यो, गाह्रो भइरहेछ, अब के गरौँ होइन, सरकारले सुनिरहेको छैन।
15-20 दिन भइसक्यो,
सभामुखको भाषा र भाष्य गलत छ, संचार मन्त्रीको हिजोको भाषा पनि गलत छ, शिक्षकलाई हेप्ने काम भएको छ। हामी सडक कुनै हालतमा छोड्ने छैनौँ।
तपाईँहरू राजावादी हो भन्ने चाहिँ आरोप लागिसक्यो।
त्यो एकदम मन्त्रीको एकदम घटिया सोच हो। हिजो मात्र यो राजावादीले यहाँ आन्दोलन गरे भएर हामीदेखि डराएका हुन्, शिक्षकदेखि यिनीहरू डराइरहेका छन्। हामीले केही पनि भनेका छैनौँ, एउटा मात्र एउटा शिक्षा ऐन जारी गर भनेका छौँ। हामी यहाँ यो उपस्थित देखेर चाहिँ राज्य हामीदेखि डराएर चाहिँ हामी राजापट्टि मिलेका हौँ। यिनीहरू चाहिँ राजाको सपोर्ट गरेर यहाँ आए भनिरहेका हुन्, होइन? होइन भने हामीले मात्र के भनेका छौँ, एउटा शिक्षा ऐन जारी गर भनेका छौँ। हामी कुनै पार्टीको झोले पनि होइनौँ।
शिक्षकहरूले त रमिता देखाइरहनु पर्छ भन्ने आरोप लगाउनु भयो।
रमिता यसो नि, कसैको पर्सनल घर भत्काउँदैमा, हातखुट्टा भाँच्दैमा, फुलबारी चाहिँ तोडफोड गर्दैमा, कसैलाई कुट्दा गोली हान्दा मात्रै आन्दोलन हुने होइन नि। हामीसँग कला छ, हामीसँग क्षमता छ, हामी मनोरञ्जन तरिकाले चाहिँ मनोरञ्जन दिएर एकदम मनोरञ्जनात्मक तरिकाले आन्दोलन गरिरहेछौँ। यसमा के ठुलो कुरो भएर?
जबसम्म सरकारले शिक्षा ऐनको विषयमा यी राजनीतिक दलहरूका प्रमुख एजेन्ट, प्रमुख दलहरूका नेताहरूले चाहिँ तत्काल गरेर जवाब दिनुपर्ने हो। उनीहरूको सङ्घ सङ्गठन छन्, यदि गरेन भने हामी सङ्घ सङ्गठनबाट पनि राजीनामा दिन तयार छौँ।
राजा ल्याउनलाई उत्रिनु भएको भन्ने आरोप
हो, यो गलत, उहाँले हामीलाई राजाको फोटो देखाएर, विषयान्तर गरेर गणतन्त्र आउँदा हाम्रो साथ चाहिने, अहिले हामीलाई एउटा शिक्षा ऐन देऊ भन्दा राजाको खोल ओढाउने यस्तो गलत हो।
होइन, एकदम सरासर गलत हो, सरासर गलत हो।
यो प्रचारको विरोध हुनुपर्छ। विषयान्तर हो यो विषयान्तर गरेर हाम्रो यो आन्दोलनलाई भाँड्नका लागि सरकार उद्धत छ, हामीलाई हेप्न उद्धत छ, शिक्षकलाई नगन्न उद्धत छ। यसका विरुद्ध हामी देशभरका शिक्षकहरू एक छौँ।
एक हुने हो तपाईँहरू।
हामी शिक्षक हौँ सर, हामी शिक्षक हौँ, हामी कुनै वादी होइनौँ, हामी राष्ट्रवादी हौँ, हामी समाजवादी हौँ।
राष्ट्र
अहिले छ, अहिले नेपालमा विभिन्न पार्टीगत जस्तो काङ्ग्रेस निकटका कर्मचारी के अरे शिक्षकहरू त्योसँग भातृ सङ्गठनहरू छन्, एमाले निकटका, माओवादी निकट, यो देशमा जति पार्टी छन् त्यो सम्बन्ध निकटका शिक्षकहरू छन्। हो, म पनि छु एउटा कुनै न कुनै पार्टीसँग जोडिएर भातृ सङ्गठन बनाएको छ। त्यो कसले बनाएको? यो राज्यले बनाएको हो, यी नेताहरूले बनाउनु भएको। अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीको निकटका कर्मचारीहरू छैनन्, शिक्षकहरू छैनन्, सङ्गठन छैन उहाँको छ, उहाँहरूले बनाउनु भएको। उहाँहरूले अहिलेको अग्रगामी हामीले भन्न खोजेको 2028 सालको जब राजतन्त्रको पालाको शिक्षा ऐन खारेज गरियोस्, नेपालमा भएका जतिसुकै शिक्षकहरू छन् एउटै सङ्गठन हुनुपर्छ, जो हुनुपर्छ शिक्षक महासङ्घ मात्रै, सम्पूर्ण शिक्षक सङ्गठन खाताहरू खारेज भएर संस्थाहरू खारेज गरेर चाहिँ हामीले के गर्नुपर्छ भन्दा एउटै शिक्षक कर्मचारीहरूको एउटै मात्रै हामीले संस्था खोल्नुपर्छ।
तपाईँ अब शिक्षा ऐन लिएरै जाने, सडक नछोड्ने?
हजुर, एकदम नछोड्ने। हामी एकदम जस्तो पर्छ, बरु हामी पुगेन भने यहीँ जुटाएर जसरी हुन्छ एक महिनाको तलब लाँदा भने सकिहाल्यो त।
तपाईँहरू 15 दिनदेखि सडकमा हुनुहुन्छ, नाचगान गरेर अब तपाईँहरूको कुरा सरकारले सुन्ला र भने?
अब हामीले नाचगान गरेर सरकारले कुरा सुनोस् भनेर हामीले नाचगान गरेको त होइन, तर आन्दोलन गर्ने हाम्रो प्रक्रिया चाहिँ फरक हो। किनभने शैक्षिक व्यक्तित्वहरूबाट चाहिँ आन्दोलन चाहिँ बाट भैलो, कसैको घर जलाउनु, कसैको पसलहरू तोडफोड गर्नु, मान्छे कुटपिट गर्नु, सुरक्षाकर्मीलाई हातपात गर्नु, त्यो नै आन्दोलनको स्वरूप होइन। आन्दोलनलाई हामीले चाहिँ कसरी हुँदो रहेछ त एउटा फरक तरिकाले चाहिँ आन्दोलन गरौँ त भनेर चाहिँ हामीले त्यो निर्णय गरेको महासङ्घले, हामीले त्यही अनुसारले चाहिँ हामी अगाडि बढिरहेका छौँ।
शिक्षक आन्दोलनलाई कहाँ पुर्याउनु भयो?
शिक्षक आन्दोलन रोडमै छ, आज 18औं दिन भयो यो रोडमै।
हिजो प्रधानमन्त्रीलाई भेटेको कुरा आइरहेको थियो,
प्रधानमन्त्रीले र सभामुखले भेट्नु भएको छ, जहाँसम्म एक तरिकाले उहाँले आश्वासन दिनुभएको छ, जहाँ जति सक्दो चाँडो हामी शिक्षा ऐन चाहिँ टेबल गर्छौँ, शिक्षा ऐन ल्याउँछौँ जति चाँडो।
के कुरा भयो? तपाईँको आन्दोलन जारी रहन्छ?
हाम्रो त आन्दोलन जारी रहन्छ। यसपालि हाम्रो अन्तिम आन्दोलन,
कतिको आश्वस्त हुनुहुन्छ अब प्रधानमन्त्रीले तपाईँको माग सुन्नुहुन्छ भन्ने कुरामा?
हामी आश्वस्त छौँ। प्रधानमन्त्रीले विकल्पै छैन, अहिले भर्ना गर्ने बेला हो, एसीको कपी चेक गर्ने बेला हो र 12को इक्जामको समय आइरहेको बेला हो।
त्यसैले हामी के मानेमा विश्वस्त छौँ भने राज्य गम्भीर हुनुपर्छ। राज्यले चाह्यो भने हाम्रो ऐन चाहिँ तुरुन्त आउन सक्ने सम्भावना पनि
किन होला म्याम यो शिक्षकहरू बारम्बार आन्दोलन गर्दा पनि सरकारले सुनवाई नगर्नुको कारण?
हेपेको, हामीलाई हेपेको। तर हामीहरूलाई साँच्चै मनपर्दा हाम्रो इन्डियामा जाने यसो बोर्डरमा गएर हाम्रो यो आइडेन्टिटी कार्ड देखायो भने हामीलाई सम्मान गर्छ क्या, बरु इन्डियाले सम्मान गर्छ। हाम्रो शिक्षकले हामीलाई शिक्षालाई जबसम्म सम्मान गर्दैन उहाँहरूलाई कख सिकाउने हामी शिक्षक होइन। शिक्षाको विकास शैक्षिक क्षेत्रमा सुधार नभएसम्म नेपालको अवस्था कसरी सुधार हुन्छ, कसरी राजनीतिक अवस्था सुधार हुन्छ? उहाँहरूलाई करप्सन खाएर बस्न आनन्द भएको छ, खाइराख्नुहोस्। सरकारले त कसैको घर फुटाउँछ, भाटभटेनी तोड्छ भने त्यसलाई चाहिँ आन्दोलन मान्छ, तर हामी त्यो गर्दैन। हामी बौद्धिक स्तर हो क्या, हामी बौद्धिक प्राणी हो, सर्वश्रेष्ठ प्राणी हो शिक्षक भनेको समुदायको। त्यो भएर हामी शान्तपूर्ण तरिकाले आन्दोलन
यसपालि तपाईँहरू ऐन लिएरै जाने, शिक्षा ऐन।
लिएरै जाने, अन्यायसम्म हामी यहीँ बस्ने। म त अझ 4 वर्षकी छोरीसँगै च्यापेर आएको छु, छोरीलाई अहिले परतिर साथीसँग छोडेको छु, छोरी लिएरै आएको छु। हामी जस्तो सुकै अवस्थामा पनि छोडेर जाँदैनौँ, लिएरै जान्छौँ।
योभन्दा अघि पनि सम्झौताहरू त भयो नि होइन र?
सामान्य भए हामीलाई आँखामा छारो हाल्ने काम भयो, ढाँट्ने काम भयो, हामी त्यसरी ढाँटेर जहिले ढाँटिँदैनौँ नि।
अब पनि त्यसो हुने त होइन।
नभएसम्म हामी जाँदै जाँदैनौँ। हामी एकदम यत्रो जनसागर उर्लेको छ। अहिले हामी दोस्रो चरणको आन्दोलनमा दोस्रो लटमा फेरि पैसा उठाएर आएका छौँ। पहिलो लटमा हामीले पैसा उठायौँ, शिक्षक साथीहरूले सक्यो भन्नुभयो, दोस्रो लटमा हामी पैसा उठाएर हामी आइपुगेका छौँ। भएन भने अर्कोचोटि 1 महिनाको तलब जान्छ, के हुन्छ? तर हामी शिक्षक ऐन लिएरै जान्छौँ। हामीलाई जहिलेसम्म यो विभेद, यो
विद्यार्थीहरू मारमा पऱ्यो भन्ने कुरा आयो नि त, एसएलसीको हेर्नुहोस्,
विद्यार्थीलाई त हामी हाम्रो पछि वार्षिक बिदाबाट कटौती गरेर पनि पढाउन सक्छौँ नि। हाम्रो आन्दोलन सफल भयो भने विद्यार्थीहरूकै लागि त हो नि, अभिभावककै लागि त हो नि। शैक्षिक आन्दोलन हाम्रो लागि मात्रै होइन नि, हामी तलब भत्ता बढाउन मात्रै आएका होइनौँ नि, यहाँ त अन्यायमा परेका छौँ र पो आएका छौँ त।
आज हाम्रो 16औं दिन भएको छ सडक आन्दोलन गर्दा गर्दै। हाम्रो यही चैत 20 गतेबाट सुरु भएको हाम्रो जुन आन्दोलन थियो त्यो निरन्तर चलिरहेको छ। हामी शान्तिपूर्ण तरिकाले आन्दोलन गरिरहेका छौँ।
अरू दिनभन्दा आज अलि आक्रोशित देखिन्छन् किन?
हाम्रा यस्तो भयो, हामी 15 दिन भइसक्दा पनि हाम्रो सुनवाई भएन। हामीले हिजो क्याबिनेटको बैठकबाट सोचेका थियौँ मन्त्री परिषदबाट केही निर्णय हुन्छ भन्ने हामीलाई लागिरहेको थियो, तर त्यो मन्त्री परिषदको बैठकले कुनै खालको निर्णय गर्न सकेन। तसर्थ अब हामीले हाम्रो सडक आन्दोलन बाहेक हाम्रो न कुनै सरकारमा छ न कुनै प्रतिपक्षमा छ।
हिजो सभामुखको चाहिँ अभिव्यक्ति सुन्नुभयो तपाईँले?
हामीले सुन्यौँ, सभामुखको अभिव्यक्ति पनि सुन्यौँ।
सडकमा आन्दोलन गरेर कानुन बन्यो भनेर भन्नुभएको छ उहाँले त।
यस्तो अब हामीले धेरै पटक यो हामीले अहिले सडकमा आन्दोलन गरेका होइनौँ। हामीले धेरै दिन धेरै पटक धेरै ठाउँबाट हामीले हाम्रा मागहरू चाहिँ सम्बोधनको लागि प्रक्रिया अगाडि बढायौँ। उदाहरणको लागि हामी चाहिँ विद्यालय विवेशसँग बस्यौँ, विद्यार्थीहरूसँग बस्यौँ, त्यसै गरी हामी चाहिँ पालिकामा गयौँ, त्यसै गरी शिक्षा समन्वय इकाइमा गयौँ, प्रदेश सामाजिक विकास मन्त्रालयमा गयौँ।
होइन, सभामुखले त अहिले अब माग सम्बोधन गर्न सकिँदैन होला जसो अभिव्यक्ति दिनुभएको छ नि होइन?
अब त्यो हामी उहाँको कुरा हो, तर हामी के चाहन्छौँ भने हामी यत्रो दिन 15 दिन बितिसक्दा पनि अब अहिले 16औं दिनमा आइसक्दा पनि यो सरकारले हाम्रा माग सम्बोधन गरेन भने अब हामी कुनै हालतमा पनि यो सडक छोड्दैनौँ। हाम्रा माग मुद्दाहरू सम्बोधन नभएको, हाम्रा पटक पटकका सम्झौताहरू
सरकारले संसद अधिवेशन त बोलाइसकेका छैन होइन वैशाख 12 गते भनेर।
बोलाएको छ। यसको लागि
हिजो तपाईँहरूले माग राखेर आन्दोलन गर्नुभएको थियो, अब तपाईँको माग सम्बोधन भएन र भने?
माग हुने कुरै छैन, उहाँले सम्भव छैन भन्नुभएको छ, त्यसैले हाम्रो आन्दोलन जारी छ।
हाम्रो माग त्यो
आज 3 बजे पनि बैठक बोलाइएको छ होइन?
बोलाइएको छ। हजुर, हामी छलफलमै छौँ।
के होला आज?
अझै हामी जति चाँडो नेपालका राजनीतिक दलहरूले यदि चाहेको खण्डमा तिनवटा नेताले शेरबहादुर देउवा, प्रचण्ड र केपी ओलीले चाहनुहुने हो र राजनीतिक रूपमा उच्च स्तरीय राजनीतिक रूपमा छलफल गर्नुहुने हो भने जहाँसम्म यो ऐन जति चाँडो चाहिँ टेबल हुन सक्छ, जति चाँडो चाहिँ आउन सक्छ।
आज ऐन आउने सम्भावना त छैन, त्यसको लागि पनि विधि छन्, प्रक्रियाहरू छन्।
आजै ऐन त आउँदैन, विधि छन्, प्रक्रिया छन्, तर जहाँसम्म लाग्छ हामी चाहिँ अहिले अन्तिम लडाइँ हो हाम्रो, ऐन नआउन्जेलसम्म हामी यो रोडबाट फर्किनौँ,
फेरि तपाईँहरू यो कागजी सम्झौता गरेर जाने हो?
जाँदैनौँ हामी। यसपालि अन्तिम लडाइँ हो। हामी यो 2 लाख टिचरहरू माइतीघर मण्डलादेखि बानेश्वरको चोकसम्म हुनुहुन्छ, उहाँहरूले एक थान ऐन जारी भएर एक एक थान ऐन हातमा बोकेर यो राज्यलाई धन्यवाद दिएर मात्रै फर्किनुहुन्छ।
हो, म शिक्षक हुँ। हो, म एक शिक्षक हुँ। म अन्यायमा परे, तिमीलाई ज्ञान दिए, होइन मैले के गल्ती गरेँ? तिमीलाई हाकिम बनाए, माननीय बनाए, अनि किन टेढो भयौ? तिमीलाई हाकिम बनाए, माननीय बनाए, अनि किन तिमी टेढो भयौ? तिम्रा गाला फुट्ने गरी हान्न मन छ, किन सक्दैनौ तिमी? कतै निन्द्रामा छौ कि? उठ उठ, मेरो कुरा सुन, मेरो कुरा कान खुल्ने गरी भन्न मन छ। हो, म शिक्षक हुँ, म अन्यायमा परे, तिमीलाई ज्ञान दिए, मैले के गल्ती गरेँ? तिमी उधारो लैजाऊ भन्छौ, तिमी उधारो लैजाऊ भन्छौ, तर म मान्दिनँ, किनकि तिम्रो उधारोले मेरो पाना भरिसक्यो। अब त खै के आश गरौँ तिमीबाट, मैले लगाएको ऋण तिर्लाउ र मेरो त पटक्कै मन मरिसक्यो, दिन मरिसक्यो, रात ढलिसक्यो। हो, म एक शिक्षक हुँ, म अन्यायमा परेँ, तिमीलाई शिक्षा दिएँ, मैले के गल्ती गरेँ? हस् त, धन्यवाद।